मान्छेहरूले कसरी निरोगी बन्न सकिन्छ भन्ने कुरा छ। जस्तै हामी कल्पना गर्छौँ र कुराहरू कानी गर्ने गर्छौँ कि म निरोगी भएन, म रोगी भएँ, मैले सधैँ हस्पिटल जानुपर्ने भयो, औषधि प्रयोग गर्नुपर्ने भयो, मैले के गर्नुपर्छ होला भनेर हामी चाहिँ हस्पिटलतिर धाइरहेको, थुप्रै पैसा खर्च गरिरहेको हामी अवस्था चाहिँ देख्छौँ। तर त्यो प्रक्रियालाई हामीले छोड्दै निरोगी बन्नको निम्ति केही अपनाउनुपर्ने विधिहरू छन् है। पहिलो विधि भनेको चाहिँ के हो त भन्दा भान्सा हो। भान्सा सुधार्यौँ भने हामी सबै कुरा सुधार्न सक्छौँ, सबै चिजहरू भान्सामा अट्किएको हुन्छ। जस्तै भान्सामा के पकाउने भन्ने कुराले चाहिँ डिपेन्ड गर्ने गर्छ। त्यसकारण हामीले सिम्पल खानाहरू चाहिँ खानुपर्ने हुन्छ, सिम्पल खाना पकाएर भान्सामा खानुपर्ने हुन्छ। त्यो हिसाबले हामीले जिब्रोको आधारमा जति खानेकुराहरू चाहिँ हामी खान्छौँ, त्यो जिब्रोको आधारमा खाएका खानेकुराहरू हाम्रो पेटले चाहिँ पचाउन नसक्ने अवस्था रहन्छ। त्यसैले जिब्रोलाई हामीले सुधार गर्नुपर्ने हुन्छ। जिब्रो सुधारौँ जीवन सुध्रिन्छ भन्ने नारा पनि चलिरहेको छ। त्यो आधारमा हामीले भान्सामालाई एकदम ठिक ढङ्गले, भान्सा नै विष हो भने भान्सा नै औषधि हो। त्यसकारण भान्सामा हामीले चाहिँ सिम्पल सिम्पल टाइपका खानेकुराहरू, जुन खानेकुराहरू मैले खाएँ भने म सजिलै पचाउन सक्छु, त्यस्ता खानेकुराहरू हामीले चाहिँ खानुपर्ने, त्यस्ता खानेकुराहरूलाई हामीले प्रयोग गर्नुपर्ने एउटा आवश्यकता हुन्छ। त्यो आवश्यकतालाई हामीले महसुस गर्दै अगाडि बढ्यौँ भने हामी के गर्छौँ त भन्दा पक्कै पनि हामीले चाहिँ हाम्रो स्वास्थ्यलाई चाहिँ सुधार गर्न सक्छौँ, हामी स्वस्थ रहन सक्छौँ। त्यसैले चाहिँ नियमित रूपमा ध्यानहरू गर्ने, नियमित रूपमा प्राणायाम गर्ने, नियमित रूपमा व्यायाम गर्ने, कसरतहरू गर्ने, योगाहरू गर्ने कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। यी कुराहरूलाई ध्यान दिएर हामीले चाहिँ अगाडि बढ्यौँ भने हामी सधैँ स्वस्थ रहन सक्छौँ। र स्वस्थ रहनेको पहिलो विधि भनेको चाहिँ त्यही सिम्पल खाना हो र भान्सा सुधार्ने हो। भान्सा सुधार्यो भने जीवन सुध्रिन्छ। भान्सालाई बिगार्यौँ भने, हामीले भान्सालाई चाहिँ नाना थरीका चाहिँ रङ्गी बिरङ्गी खानेकुराहरू ल्याएर चाहिँ हामीले राख्यौँ भने हामी पक्कै पनि स्वस्थ रहने कुरा कल्पना मात्रै हुन्छ र स्वस्थ रहन सक्दैनौँ। Thank you so much. नमस्कार।